पुरा कुन कुनै ठाउँमा त फिट्टु भएर आउँछन् मान्छे होइन। जस्तो यो कविता गजल होइन, यस्तो मुक्तक सायरीहरू कमेडीहरू त ध्यान दिएर सुन्नुपर्छ भन्ने त धेरैलाई थाहा छ। कोही चाहिँ टाँट भएर आइदिइसकेपछि बाल छैन ल ल ल भाइ अब एउटा गीत जाओस्। मलाई पूर्वमा ताप्लेजुङदेखि पश्चिममा डोटी मनपर्छ, दसैँमा मासु चिउरा अनि तिहारमा रोटी मनपर्छ भनेको एउटाले इलाम किन मन पर्दैन। रमाइलो भइरहेको थियो।
50 मिनटको चिज कण्ठ गर्दाखेरि कसरी जान्छ भन त? सिक्वेन्स के कसरी, लाइक के प्लट याद गर्ने कि के याद गर्ने 50 मिनटको चिज याद गर्दा?
जोक राम्रो भयो भने त आफै याद हुन्छ खासमा।
याद हुन्छ। नयाँ नयाँ चिजमा फेरि मेन स्ट्रिमको नै हात भइरहेको छ, त्यो चाहिँ दामी कुरा हो क्या। नयाँ नयाँ चिज केटाहरूले आफैले गर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ नि त, कति क्षेत्रमा कति चिजमा कति उसमा होइन। अब मेन स्ट्रिम नै आइसकेपछि त्यो डगमगाउन नदिने खालको चाहिँ संरचना हुन्छ मेन स्ट्रिमको चाहिँ क्या। आपत्ति नै आइहाल्यो भने पनि त्यो चिज चाहिँ सर्भाइभ भएर अगाडि बढ्छ होइन मेन स्ट्रिममा आइसकेपछि। अब यो मलाई आफूले युटिसिटीमा गर्ने केटाहरूकै झगडा पर्दैन चल्दैन, त्यो गाह्रो छ नि त। त्यो हिसाबमा मेन स्ट्रिमले नै अब दामी दामी प्रोग्रामहरू लिएर आयो भने त।
मलाई चाहिँ तपाईँको एक्सपिरियन्स सुन्न मन छ क्या। पहिले अब स्ट्यान्डअप मात्रै गर्नुहुन्थ्यो होइन, अहिले चाहिँ दरबारमा अब क्यारेक्टरहरू पनि तपाईँले एक्सपेरिमेन्ट गरिरहनुहुन्छ होइन।
हो, बल्ल तल्ल
अब बल्ल तल्ल त मैले भन्नुपर्ने हो, तर मैले भनिनँ दाइ। तर त्यो चाहिँ अब जस्ट विकली गर्नुपर्छ नि त होइन, नयाँ नयाँ कुरा गर्नु पऱ्यो
मैले तिमीलाई सजिलो म एकदम विकली नै गरेको छु, कमजोरै छ मेरो।
त्यो वाला चाहिँ कस्तो च्यालेन्जिङ लाग्छ कि तपाईँलाई पहिले स्ट्यान्डअप गर्दाको जस्तै नै रमाइलो लाग्छ?
मलाई एक्जाम त जाँच जस्तो लाग्छ, जाँच एक्जाम क्या। अनि अब यो फाइनल बोर्ड एक्जाम होइन, राम्रो दिनुपर्छ, केही पढाएको छैन जस्तो फिल हुन्छ मलाई त्यो। अब कस्तो भयो भन्दाखेरि त्यसको लागि अलिकति स्टेजप्रतिको अलिकति त्यो पहिल्यै केही सिकेर चाहिँ आउनुपर्छ त्यो गर्नलाई। यत्तिकै झ्याप फालेर हुँदैन ब्रो। मैले जस्तो मलाई मान्छे हँसाउन आउँछ क्या, त्यो म मान्छेलाई इनफ्याक्ट म इङ्ग्लिसमा नि हँसाउन सक्छु ब्रो होइन, हिन्दीमा नि हँसाएर मैले होइन, नेपालीमा पनि सक्छु क्या हँसाउनु त। हँसाउनु ठुलो कुरो होइन, तर त्यो कला चाहिँ पहिले अलिकति कतै न कतै सिकेर चाहिँ आउनुपर्छ यार ब्रो। यत्तिकै म हँसाउन सक्छु भनेर आएर त्यो गर्न चाहिँ गाह्रो हुन्छ।